हामी चाहिँ अब समाचारहरू यसरी उल्टो हल्लाउनु पर्छ।
हेडब्याङ हानिदिन्छु अहिले।
ए यहाँ शुद्ध शुद्ध गरेर। अहिले अनि 15 मिनट मात्र छ नि। भिडियो भिडियो छ, भिडियो भिडियो। यस। हेर्नुहोस् कति यो चाहिँ एकदमै राम्रो ठाउँ छ, मलाई कस्तो मन पर्यो। तपाईँहरूले हेर्नु। यहाँ चाहिँ भाइहरूले उस फोटो खिच्दैछ। कस्तो राम्रो छ यहाँ, झन् रियलमा कस्तो दामी छ।
बिरामी।
बस्नु बस्नु हजुर, बस्नु।
म त यहाँ भित्रको टाढा सुनेको छु बा।
खिच भन्छ, मासु आएपछि खिच भने उठाउनु पर्छ पैसा।
त्यो जग्गा त खाएका छैन हामीले।
दाइ दाइ अहिले आउनु।
बाई भन्नु अझ थालिसकेको देखाउन आँटेको।
बिर्सेछु।
के पो भन्छ बिर्सेछु त।
पिरो भयो, पिरो भयो के खोर्सानी खाएको,
त्यो छ न त।
पिरो भयो अरे, पिरो भयो।
सानो खोर्सानी खाएको कि।
त्यो पिरो हुन्छ चार पाँच खोर्सानी। छोरीको ढाबा घाँटी भाँचिन आँटेको के असुलेको त्यो?
भूत लागेको जस्तै बोल्नु जाने।
फेरि आफै उठे यस्तो जुरुक उठेर पनि छिपी जाँदो रहेछ उतापट्टि।
ए एकचोटि त ड्याममा मलाई ड्राइभरको हातलाई लागेको नि यसरी ब्रेक लाँदा।
ए त्यो स्टेरिङ चलाउँदाखेरि
यस्तो घाँटी त।
त्यही भन्छु मेरो उठ्दाखेरि किन मुन्टो दुख्छ भनेर।
यस्तरी हो मान्छे त।
हो र?
अनि हामीले त सबले भूत चढेछ भनेको छ नि, सबजना हाँस्दै थियो।
स्टेरिङमा
फर्स्ट सिटमा बसेर बेचेको
अगाडि त मैले देखाएको नि त, सियो यसो नि हेर्दै हेर्छ
होइन, म त अनि मेरो मुन्टो उठ्दाखेरि जहिले दुख्छ भने
कि त सिधा
यस्तो रित्मै सुतिरहेको हुन्छु फेरि उठ्दाखेरि।
बङ्गुनी त भइरहने त्यसरी।
त्यही त है, कुदो के अरे खाटमा सोचे जस्तै यस्तो कहाँ हुन्छ त नि। हामी म सियोग्राममा कस्तो बस्यौँ पछाडि, मलाई मात्रै थाहा छ कि है, आमामा कच्चा कुचुक भएर
ल
होइन, म त थाहा नै पाउँदैन,
हजुर
थाहा नै पाउँदैन। उठ्छु, उठ्दाखेरि मुन्टो दुखिरहेको हुन्छ।
दुखिहाल्छ नि यस्तो लास्ट हुन्छ यस्तो।
कसरी सुतेछु भन्छु, यसरी उठ्दाखेरि त फेरि ठिक ठाउँमै हुन्छ मेरो टाउको। कसरी सुतेको थियो भने देखा त मुन्टो।
सिटमै थिएन तेरो जिउ।
ए हो र?
जिउ त्यो सिटमा थियो तर टाउको यस्तो
त्यसको होइन नि स्टेरिङ त्यो के अरे त्यो क्लच त्यो ऊ के भन्छ त्यसलाई
स्टेरिङ हौ, त्यो स्टेरिङ गियर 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 त्यही त।
गियरमा त्यसको टाउको थियो।
त्यही त नि एकचोटि त यस्तोमा ड्याममा हानिदियो, तर्सेर उठ्यो। ऐसा गर्दा होला क्या।
सबजनाले अनि जोनेले देखाएपछि त सबजनाले हेऱ्यो, हाँस्दैछ सबजना।
अन्त सुत्ने होइन, अब हान्नु भन्छु फेरि हात पनि पुग्दैन, फेरि म हात पनि एकछिन निकाल्छु।
किन हान्नु पर्यो त?
होइन बिउजाउनुको लागि नि
मैले लु होस् छोड्यो छोडेछु तिमी जाएछ भनेर छोडेँ मैले।
पछि ढाडको समस्या हुन्छ नि त्यसरी सुत्ने मान्छेको फेरि के अरे हड्डी यस्तो होला फेरि।
छ नभए पनि मैले टाइम सेभ गरेको हो नि त भाइ, तिनीहरू त त्यो त नलेजको कुरा हो नि त, एजुकेटेड पर्छ, टाइम सेभ गरे हो नि त त्यो त।
नलेजकै कुरा हो।
जाने बेला होइन रहेछ भनेदेखि म Welcome to Okhaldhunga.
अनि केसीहरूले पनि त्यसो टेम्के मात्र जाने भन्नु।
ए सुरुमा हामी चाहिँ ओखलढुङ्गा जाँदो रहेछौँ होइन। ए कन्स्ट्रक्टेड ऊ
ए कन्स्ट्रक्टेड बाई ओखलढुङ्गा जिल्ला समूह।
अनि welcome to पनि भनेछ नि त ओखलढुङ्गा पो म यो ठाउँ आएको जस्तो लाग्दैन।
उयो मान्छेको लास होइन रहेछ।
लास पनि भित्रै राखेको रेस्पेक्ट गरेर
रेस्पेक्ट। अनि
अब चाहिँ के अरे हामी हलेसी पुग्नु
छ तिनजना मात्र त्यो नटोक त्यो त्यसो नटोक।
यस्तो हलेसीदेखि कति झर्छ, अनि उता भित्र उतादेखि कति
आँट्यौँ। ए यो देखेँ के देखेको छैन, 2 घन्टा पछाडि चाहिँ
अनि त्यहाँदेखि फेरि
झर्छ, अनि दुईजना
हलेसी पुग्छौँ।
घुमाउँछ त्यो गाडी हाल्छ।
अनि त्यहीँ राख्छ।
भाडा माग्नुलाई टेन्सनै मान्नु पर्दैन क्या, मैले त
हस्पिटल। ए, भिडियो पो रहेछ। साथीहरू, हामी चाहिँ अब मन्दिरमा दर्शन गरेर आइसक्यौँ। तपाईँहरूले देख्नुभयो। तिमीहरूले चटपटे खाएर भयो त?
बिचरा नि गाइजहरू।
अँ, अहिले म माताकोमा पनि जान्छु नि त, तिमीहरू नजाने होला।
म
नखाने, म त पारि चाहिँ पेन टावर छ।
खोइ कहाँको रवि?
जो नि उता छ।
यहाँ चाहिँ खिच्नु त्यहाँ।
बसेर म खिच्नु।
यो आइसक्यो, ए, बस्न। यो सोलो, ए, बाबु पनि आउनु, अर्कोले खिच्नु।
बत्ती बलिरहेछ।
ओ माता मामा, एउटा फोटो हानिदिनु, हानिदिनु।
लाइट बल्छ।
मसला ल्याउनु पर्यो।
यो चाहिँ जिब्रो हो, यो कान।
जिब्रो त अब लाइन आएकोमा त्यसले हान।
ए,
फेरि सोनीलाई उसले पनि चिन्दैन।
कसले
ल
फोन नम्बर दिनु पर्यो।
त्यतिले नुनले हुन्छ त?
हालिहाल्छु त नि,
यतिले पुग्छ? दुई चम्ची ल्याउँछिन्, तिन चम्ची हाल्नु।
नकराउनु बरु मलाई थाहा रहेछ, म गेस गर्छु।
होइन के ल, यो उडेर जान्छ नि त नुन चाहिँ, नुन थाहा छ नि, नुन त उड्छ नि। अलिकति बेसार,
बरु ससै लाउनु न।
यो पनि धेरै राम्रो हुँदैन, अर्ग्यानिक तरिकाको।
अनि उयो मिक्सर ल्याउनु भएन? अनि अचार केमा बनाउनु?
अहिले गएर पछि स्कुल गएर म उता गएर मिक्सर लिएर आउँछु।
के लिएर आउनुहुन्छ?
मिक्सर।
कस्तो आज हटिया नै नलागेको, म हटियाको भ्लग बनाउँ भनेको।
ठिकै छ, बुझ्यो? नुन चाहिँ निकै चाहिने यो त अनि बिर्सेको नि त, यसमा पनि गर्नु पर्यो। जीवन दाइ र म त खुर्सानी घर गयो नानी, घर गयो नानी। बाइक एउटा छ, एउटा छ।
ए हस्बेन्ड
मेरो छोरा हामीहरूलाई के खुवाउनुहुन्छ? मर्नु आँट्यो। 1 करोड मासु कि
बोसोमा बुझिस्, बोसोमा।
चानी खेप्दैछ एउटाले।
बोसोमा?
बोसोमा यो जाँड पकाएको सुँगुरको बोसोमा के
अँ, मैले बुझेको।
मलाई पकाउँदैन,
ल ल, पकाउनु न त, हामी हेर्दैछौँ।
मैले स्पेसल पकाएर खान्छु।
ल नगराउनु, तपाईँ आफ्नै आइडियाले के के गर्नुहुन्छ नि।
हड्डी हड्डी हाल्छु,
अघि मैले अट्दैन भनेर भनिरहेको छु, के नभन्नु अनि।
भरे चाहिँ खानु पर्दैन ल।
घोचिरहेको छ किन?
त्यो भाँडा नेपाली भाँडा देखिदिएको।
के अनि किन त्यो टाढो छेउनु?
के तान्नु?
त्यो काम बनाएको।
तिमीहरूलाई पुगेन र?
अनि यति कहाँ बन्यो अचार बनाउनु है?
ल,
यिनीहरूलाई प्लेट दिनुपर्छ होला नि, राख्छ होला।
त्यो खाने कि नखाने?
खाना हामीले एक पिस खाएको छैन, बल्ल एक पिस खाँदैछ अब त।
हँ,
भर्खर खाएको एक पिस हौ भर्खर।
भर्खर खाएको अरे, छोडिदेऊ न।
अब त्यो ल्याउँछ होला नि त।
ऊ त्यो नयाँ खाऊ है त।
होइन।
ल, किन पकाएको?
के गर्छ सोनी?
होइन, सुरुमा यो खाने, बिउ खाने, अनि भात खाने।
गन त लिनु है, गन लिँदैन।
म त भातै खान सक्दिनँ होला हौ।
गोली कसो लिने? गोली कसो लिने? कोही तेरो गनै लिँदैन त।
यो त हान्न आउँदैन नि त।
मैले यसो गरेर त्यो त
मलाई फाइट खेल्दा नि। अबि मरिस् त भाइ।
गधा पख्नु।
पक्का म अर्को बनिन्छु, मसँग गोली छैन, 12वटा गोली छ अहिले।
मैले पिस्तोलले खेल्नु तपाईँले।
ल अहिले पिस्तोल खेलौँ ल। यस्तो खाँचै पिस्तोल त मसँग।
म त 8 गोलीवाले छ।
मगाएर
यहाँ भरिहाल्नु।
टेस्टी अचार, टिमुरको अचार, अर्ग्यानिक अचार मेड बाई भाउजू, होइन त भाउजू?
हजुर।
जिया।
भन्छ
बाग्लुङ बाग्लुङ।
बाग्लो यसले लाताले दिएर तँलाई कुच्याइदिन्छु मात्रै।
चराएर पाहाडमा आएर क्या,
मैले दुईवटा जिल्लालाई
रुकुम पश्चिम र रुकुम पूर्व छ एउटा, बुझिस् न? बाग्लो भन्छ, जाँडा हानिदिन्छु। अनि तँलाई यसले लाताले दिएर तँलाई कुच्याइदिन्छु मात्रै।
चराएर पाहाडमा आएर क्या।
टक्क हाम्रो भ्लगमा आओस्,
अँ
म त पहिले ह्यान्ड क्यास नलाउने है, म त रक्सी
भ्लगमा।
पाँच
निकाल्दिनँ।
पाँचचोटि
म दिन छुट्टिँदैन, म
ने भन्छु।
ओए, पाँचचोटि भन्दा चेक दिनु मिल्दैन,
ड्याडी यहाँ रुल्स भन्नु पर्यो अरे कि सुयोगलाई थाहा छैन, रुल्स भन्नु
रुल्स भनेको
पाँचचोटि भन्दा चेक दिनु मिल्दैन, अनि अरूले सिकाउनु मिल्दैन, थर्ड पर्सनले सिकायो कि सिधै आउट।
पर्यो अरे।
पाँचचोटि भन्दा धेरै चेक दिनु मिल्दैन।
मिल्दैन।
मिल्दैन त।
इन्टरनेसनल, हामी नेसनल खाले खेल्ने होइन।
हो अँ
अनि बाहिर थर्ड पर्सन बोल्यो कि 1000 रुपियाँ यहाँ निकाल्छ, त्यही हो।
अँ
म रेफ्री,
यस्तो हो,
त्यही हो।
I'm the referee.
बाहिरको बोल्यो भने चाहिँ के अरे 100 फाइन राख न, भइहाल्यो नि।
अनि ल एकजनाले विनिङपट्टि होइन, ल ऊ पाँचचोटिभन्दा बेसी गर्यो भने त्यो त भुल्यो
हो एकैचोटि यो
त्यो त यस्तो इन्टरनेसनल नियम हो, हामी नेसनल होइन। पाँचचोटि हुने बित्तिकै ड्र हुन्छ क्या,
अँ ड्र हुन्छ।
कसरी ड्र मतलब
भने फेरि रिम्याच।
अँ फेरि रिम्याच हुन्छ।
फेरि रिम्याचमा
लु, त्यस्तो त गाह्रो पर्ने गर्छ त
अनि त्यसरी त पर्सि सिद्धिन्छ नि।
होइन नि। त्यो त नि फेरि अर्कोचोटि हुँदा त ऊ हार्छ नि फेरि।
आम्मामा।
अँ
के भने मैले बुझेन।
दोस्रो चोटि पनि नि त्यो उसले चेक दिएर ड्र गर्यो भने ऊ
त के बुझ्छस् त नि?
तेरि
खेल्नु जान्नुपर्छ र बुझ्छस् त।
सो त डिस्क्वालिफाइड के।
तेरि कैसार गराएको
मजाले है। ल अब ल
Let's see battle begin.
Let's battle begin.
1 2 3 Go. ल
ह्यान्ड क्यास
अब साइलेन्ट
लु लु
मेरो बारे ह्यान्ड
प्लिज।
अँ
क्यास नहुने आज।
मेरो पैसा डुब्छ कि क्या, के के रुल
टोपी
अँ
राखिरहेछ त?
टोपी नलाउने भाइ।
छोरी उयो
ओ काजी टोपी
के
के हो, इन्टरनेसनल रुल खेल्ने, हामी नेसनल नखेल्ने।
नलाउने नत्र
ल यी
मैले त मेरो ऊ गेम सिस्टम
ओ त्यो ढोका लगाइदिनु न।
हुन्छ नि कि हुँदैन?
हुन्छ सोनी, सोनीको छोरी, ए के अरे सोनिमाको छोरी, सोनिमाको छोरो, ऊ सेम के पैसा भने।
ल है बाबु, ल त है। नाम के अरे तिम्रो? प्रेम के? ए ल है त।
बसेको ए बाउ।
कुखुराको फोटो खिचिदिएको। जे पनि लाउँछ भाइ, तँलाई थाहा छैन म।
ऊ हुन्छ त्यस्तो पनि फ्यासन हुन्छ होइन, तर फ्यासनको लागि फिटिङ त हुनु पर्यो नि।
फेरि खटाली खाना होइन
धेरै। साथीहरू, अब चाहिँ म चाहिँ आज चाहिँ सोल्मामा छु अनि अलिकति चिसो लागेको जस्तो भइरहेछ। तपाईँहरूलाई म सिन देखाउँछु। यहाँ कुखुराहरू छ, उता सुँगुरहरू छ, उता चाहिँ गोरु।
मेरो फेरि ए भगवान्, अब खाना खाँदा पनि मास्क लगाउनु पर्ने अवस्था भइसकेको छ।
ए सोल्माकै घरमा छु। खास गरी नेर्पा जाने सोचेको, तर के अरे बिरामी भएर नेर्पा पनि जानु सकिनँ। अब बिदाको टाइम पनि सकिनु आँट्यो। मैले चाहिँ अब नेर्पा पनि जाने सोचिरहेको थिएँ, तर अब नेर्पा चाहिँ जानु सक्दिनँ, किनभनेदेखि चाहिँ अलिकति सन्चो छैन। आज मात्र अलिकति फ्रेस भएँ, 2-3 दिन भयो अलिकति गाह्रो भएको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म अब अर्कै ठाउँमा जान्छु। एकदमै चिसो छ अनि म चाहिँ अब भित्रै घोप्टेर बसिरहेको छु। अब पुरानो घरमा पनि जान्छु अनि आज चाहिँ क्याम्पस पनि जान्छु, क्याम्पसबाट घर। यहाँ हेर्नु सक्नुहुन्छ अब सबै भ्यू। अब म चाहिँ घुम्न जानु लागिरहेको छु। अब जानु लागेको।
बाटो पनि चिन्दिनँ, अब यहाँ सोध्दै सोध्दै जान्छु। हाम्रो ड्याडीको नाम चाहिँ दिनेश हो। यो बोलेको त कता छु कि। अब चाहिँ म जाँदैछु, कतिखेर पुग्ने हो बाटो चिन्दिनँ।
त्यतिखेर अब सानै थियौँ नि, सानोभन्दा पनि सानो, कति 5-6 वर्षको थियो होला, अलिअलि बोल्ने आउनु सक्ने थियौँ नि त्यतिखेर।
खै 14 महिनाको भन्थ्यो क्यारे।
14 महिना होइन, 14 महिना, 14 महिनाको हुँदा त कि 13 महिनाको हुँदा मम्मी उता हुनुभयो नि त, त्यतिखेर पो हामी बस्यौँ त,
होइन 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 होइन। ए
त्यतिखेर पो बस्यौँ त। त्यतिखेर म बिहा नै गरेको थिइनँ।
ए
पछि पो के अरे त्यतिखेर सबै अन्त।
म चाहिँ गाउँ डुलेर आइपुगेको छु। अब क्याम्पस जाने तयारीमा छु। हेर्नुहोस् कुखुरा कुखुरा सबै उत्रा उत्रै रहेछ नि त। त्यो भैँसी है। अब यी सुँगुर त कत्रो भएछ नि सुँगुर। अन्त यिनीहरू चाहिँ बच्चा ए रातहरूको पनि रहेछ।
नातिसँग त बोल्छौँ, नातिनी बुहारीसँग पनि बेला बेला त बोल्छौँ, भेट्छौँ, न त भन्छ को हो को।
ल गयौँ है
ल ल बाबा।
भने रहेछ।
उताबाट खिच्न, उताबाट।
ल बाई बाई।
ल ल ल ल, फोन नम्बर सेभ गरेको छैन? नम्बर सेभ गरेँ।
ल ल चिनिहाल्छु नि, त्यो उसवाला हो नि त, एनटिसीवाला। खै अँध्यारोले देखिँदैन। ऊ त्यो हो, खै देखिएन। यो चाहिँ टुक्रा। तपाईँ
आज आउँदिनँ
किन कहाँ जाने?
आज म कामतिर
अब दाल रक्सी खानु छोडेर परालको मधु खानु थालेको हो। के अरे काठमाडौँसम्म जाने बाइक पाए पनि हुन्थ्यो भने। तिनीहरू गाडीमा जान्छ नि त नत्र।
दाइसँग काम छ क्या?
मलाई यत्रो बाटो हिँड्न पर्यो, केही छैन। अब गाइस यो चाहिँ
होइन हौ काका, अब फेरि लड्छु हात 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 हात।
छैन। यत्रो यत्रो उकालो हिँड्नुपर्छ नि, गल्दिनँ त, गलिहाल्छु नि। यस्तरी हेर्दा कसलाई कुरेको? कति टाढा। फेरि उकालै छ गाइस, उकालो हिँड्दा हिँड्दै थाकिएछ। अझै उकालो छ। त्यति धेरै। पहिला म नि यसरी नै यिनीहरू जसरी नै स्कुलमा यही ड्रेस हो।
ए म हिँड्दाखेरि भनेर
खोइ त, ए यो चाहिँ खोटाङको
डाँडाको एक गाडी
ट्याम्के डाँडा अनि होचो परेको छ ट्याम्के डाँडा।
के को वेलफेयर हो? एरिया वेल
3099 मात्रै हो। ध्रुव खर्का डाँडा चाहिँ अग्लो रहेछ, 3663 छ।
कहाँ पर अर्को रहेछ हौ 3620।
ऊ ट्याम्के, हिस ट्याम्के डाँडा
लाभ कुन टाइम के होइन
तर त्यो होचो रहेछ ऊ भन्दा।
यहाँ छ त खै थर्डमा छ त
थर्ड होइन फोर्थ होइन, कहाँ त्यो त लास्ट लास्टतिर छ।
कहाँ लास्टमा छ? फोर्थमा देख्दैनस्?
1000 मात्र छ। अरू त्यहाँ हेर 3600 छ, 2500 छ, 3300 छ।
अनि नक्कल
है
यो के को वेलफेयर हो? यो त
माछा हो माछा।
यो कत्रो सानो सानो छ नि।
ए यहाँ त कत्रो ठुलो छ देखिस् माथि कालो कालो
गोर्खा वेलफेयर ट्रेड छ अरे, के हो गोर्खा
गोल्डन
सोल? ल आइसक्यो। डन हो गरेर गर्न फेरि गरेर।
भयो
अनि बुइ टिकट काट्नु
त्यो हरियो घर पहिला हाम्रो सङ्गम होटल थियो, लानेको सानो हुँदाखेरि खेल्ने ठाउँ। भाइहरू अगाडि नै गइसक्यो, छिटो हिँड्नु। यहाँ पहिला म थुक्पा खान्थेँ। के बुइपा जानुलाई? बुइपा जानुलाई? हँ कहाँ? यहाँ जाम जाम जाम। घर खोइ त ड्याडी? ड्याडी
त्यही हो फेरि स्पिच दिएको बेला पनि बाउको एक्सप्रेसन हेर्दै बसेको हामी यहाँ। सुनेको गाई के अरे एकदम मन परेन तर है
तैँले प्र्याक्टिस गरेर गएको थिइस्?
गएको थिइनँ।
क्या दामी भन्ने थियो कसम मलाई आम्मा सुनेले त बा है। फेरि बाउ चाहिँ फेरि घरि मास्क खोल्छ घरि यता फर्केपछि हेलो भन्ने फोनमा बोल्छ, के हालेको भिडियो त्यो काट्नु पर्दैन
त्यो अनि कति ए हो फर्किने म मम्मीलाई
हो साँच्चीकै
त्यो म हेर्नु
खाइदिउँ न त गएर
पर्दैन पर्दैन, ढिलो भइसक्यो, गएर भात खाने कि के खाने, बिच बिचमा खाएर गएछ। म त फेरि खानै
खाइदिउँ
कस्तो खालको सँगै हिँडौँ भन्छु, हिँड्ने एकछिन न सँगै हिँडौँ, ऊ गर्नुपर्ने।
के अरे एक हप्ताको लागि एक हप्ता बस्यो एक
रबिन दाईहरूको यो निशान दाईहरूको चिन्छस्? रबिन दाईहरूको घर भने ल ल
अँ अहिले जोनले अस्ति भन्नु
हप्ता भने पनि मैले
यस्तो
पर्सि जाने भनेपछि हामी आज 10 दिनमा त
रक्सी धेरै नखानु ल भन्दै रक्सी।
ल खाइहाल्नु।
ल भाउजू गएको म त।